दोहोरीमा टुक्का हान्न सिपालु रेनुकालाई बेलायत घुम्दा घुम्दै बिहेको प्रस्ताव। यस्तो छ उनको जीवन कहानी। लोकदोहोरी पारखीका लागि रेनुका भट्टराई नौलो नाम होइन। नामले ठ्याक्कै ठम्याउन नसक्नेलाई पनि उनका गीतहरू आत्मीय लाग्न सक्छन्। घुम्ती घुम्ती रोड बोलको गीतमा उनैको स्वर छ। गएको वर्ष तीजमा हिट भएको गीत म त गाउँले ठिटी पनि उनैले ल्याएकी हुन्। अफिसियल गीतमा भन्दा उनी लाइभ दोहोरीमै व्यस्त हुन्छिन्। आधुनिक गीत गाउने सोचमा रहेकी रेनुकालाई दोहोरी क्षेत्रले चिन्यो। उनलाई अन्य क्षेत्रमा उम्किन दिएन। दोहोरी गाएर उनी लाखौं नेपालीको मनमनमा मात्र होइन, अहिले बेलायत भ्रमणमा पनि छिन्। रेनुका अर्घाखाँचीको पहाडमा जन्मिएकी थिइन्। सुविधाहरू खोज्दै उनको परिवार बुटोल सहरमा बसाइ सर्यो। त्यसैले उनको हुर्काई बढाई बुटोलमै भयो। सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने उनलाई गायिका बन्छु भन्ने मनमा थियो, तर दोहोरी भने उनको लक्ष्य थिएन। आधुनिक गीत गाउने धोको राखेर उनी सङ्गीत कक्षा पनि धाइन्, तर कलेज पढ्दै गर्दा बुटोलमा महोत्सव थियो। महोत्सवको रौनक थप्न दोहोरी प्रतियोगिता चल्यो। दोहोरी टुक्का हान्न सानैदेखि सिपालु भएकाले उनले स्टेजमा चढ्ने निदो गरिन्। उनको कलाले निर्णायकको मन पगाल्यो। रेनुका दोहोरी प्रतियोगितामा पहिलो भइन्। पहिलो हुँदाको खुसी आफ्नो ठाउँमा थियो, त्यो भन्दा खुसी पुरस्कार स्वरूप पाएको 10,000 रुपैयाँले दिएको थियो। स्टेज चढेर एकैचोटि धेरै कमाएको त्यो नै पहिलो कमाइ थियो। दोहोरी प्रतियोगितामा प्रथम भएपछि अवसरहरू थपिए, आँट र हौसला दिनेहरू बढे। उनी दोहोरी प्रतियोगितामा भिड्नकै लागि पोखरा पुगिन्। लेखनाथ महोत्सवमा दोहोरीमा खारिएकाहरूसँग भिडन्त भयो। त्यहाँ पनि उनले तेस्रो स्थान हासिल गरिन्। तेस्रो नै भए पनि कमाई पहिलो हुँदा भन्दा 3 गुणा बढी थियो। त्यसैले उनलाई लाग्यो, झ्यामझ्याम्ती पैसा कमाउन त दोहोरी गाउनु पर्दो रहेछ। यस्ता प्रतियोगिताले उनको स्वरलाई तिखार्यो, टुक्का फर्काउने कलालाई मजबुत बनायो। एकपछि अर्को गर्दै दोहोरी प्रतियोगिताहरूले उनलाई आत्मविश्वास बढाउँदै लग्यो। प्रतियोगीबाट सुरु भएको उनको करियर केही वर्षमा नै दोहोरी गायिकामा परिणत भयो। उच्च शिक्षा अध्ययनका लागि बुटोलमा क्याम्पस नभएका होइनन्, तर उनलाई काठमाडौँले तान्यो। काठमाडौँ आएपछि उनले एक महिना दोहोरी साँझको स्वाद चाखिन्, तर रातभर जाग्नुपर्ने जागिरलाई उनले पचाउन सकिनन्। त्यसको सट्टा बरु ट्युसन पढाउन थालिन्। आफ्नो खर्च ट्युसन पढाएरै जुटाइन्। साङ्गीतिक जीवनलाई अगाडि बढाउन लाइभ दोहोरी उनको लागि विकल्प बन्यो। लाइभ दोहोरीलाई युट्युबमा दर्शकले मन पराए, त्यसैले लाइभ दोहोरीमा उनी जम्दै गइन्। उनी भन्छिन्, देशमा भन्दा पनि विदेशमा रहनुहुने नेपालीहरूले हाम्रो दोहोरी सुनेर इन्जोय गरिरहनु भएको हुँदो रहेछ। लाइभ दोहोरीलाई पनि एउटा व्यवसायको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। कहिले आफ्नै र कहिले साथीभाइको युट्युब च्यानलमा गाउने गर्दा व्यस्त भइन्छ। माग लाइभ दोहोरीकै भएर म लाइभ दोहोरीमै बिजी छु। रेनुकाले दोहोरी गाउन थालेको दशक बित्यो। दोहोरी क्षेत्रलाई उनले आफ्नो स्वर दिएकी छिन्। बदलामा दोहोरीले उनलाई नाम र दाम दुवै दिएको छ। त्यसको अलावा वैदेशिक घुमघामको पनि गतिले अवसर जुराइदिएको छ। उनी 6 महिनाका लागि बेलायत भ्रमणमा छिन्। बेलायतमा रहेका नेपालीलाई दोहोरीको स्वाद चखाउँदैमा उनलाई फुर्सद छैन। बुवा आमा उनलाई डाक्टर बनाउन चाहन्थे। पढाइ अब्बल भएकाले गीत सङ्गीतलाई नै करियर बनाउने उनको योजना बुवा आमाको इच्छा विपरीत थियो। दोहोरीमा रम्दै गर्दा बुवा आमाको बेखुसीले रेनुकालाई सुरुवातमा बेचैन बनाउँथ्यो, तर बुवा आमाले पनि छोरीको सफलताको स्वाद पाइसकेका छन्। त्यसैले मनको तितो पखालेर छोरीको सपनामा बाँच्न सिकिसकेका छन्। म मेरै खुसीले आएकी हुँ। म सानैदेखि राम्रो पढिरहेकी थिएँ। राम्रै पढ्दा पढ्दै गायन पेसातिर छोरी नगइदिएदेखि हुने भन्ने बाबा आमामा थियो, तर मलाई बच्चैदेखि गीत सङ्गीत मनपर्ने, गायिका बन्ने अठोट लिएको थिएँ। त्यसैले आफ्नै खुसीले आएकी हुँ। बाबा मम्मीले मलाई डाक्टरी पेसातिर लैजाउँ भन्ने थियो। खेतबारी बेचेरै भए पनि डाक्टर बनाउने बाबाको इच्छा। सुरु सुरुमा मसँग बाबा एकदमै निराश हुनुहुन्थ्यो, तर तर अहिले एकदमै खुसी हुनुहुन्छ उहाँहरू। सबैको सपोर्ट छ मलाई। म त ठिटी गाउँले, त्यसको भ्युज मिलियन क्रस छ। बत्ती पिली पिली, कुरकुरे बैंस मेरो आफ्नै गीत हो। सम्झे आँसु झर्छ केही समयअघि रिलिज भएको हो, जुन अलि दुःख पीडा र वेदना बोकेको गीत हो। तर उनी भन्छिन्, मलाई स्याड गीत गाउन सुहाउँदैन, म अलि रमाइला रमाइला गीत गाउने गर्छु। अविवाहित दोहोरी गायिका रेनुका भट्टराईले आफूलाई बेलायतबाट पनि बिहेको प्रस्ताव आएको बताएकी छिन्। अबको 3 वर्षसम्म बिहे गर्ने कुनै योजना नरहेको उनको भनाइ छ। तर ठट्यौली गर्दै उनी भन्छिन्, विवाह भनेको लेखा हो, नेपाल जाने बित्तिकै झ्याप्पै हुन पनि सक्छ।